प्रतियोगितामा अपराजित रहँदै प्ले अफमा पुगेको काठमाडौँ गोल्डेन्सले फाइनलमा पुग्न घरेलु टिम चौराहा धनगढीसँग प्रतिस्पर्धा गर्न लागेको हो। संघीय प्रहरी इकाइको मैदानमा खेल मंगलबार बिहान 9 बजेपछि सुरु हुनेछ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ अपराजित रहँदै उपाधि जित्ने रणनीतिमा छ भने सोमपाल कामीको कप्तानीमा रहेको टिम चौराहा धनगढी निरन्तर दोस्रो पटक उपाधि चुम्ने दाउमा छ। काठमाडौँ गोल्डेन्स र टिम चौराहा धनगढी बीचको विजेता फाइनलमा पुग्नेछ भने पराजित हुने टिमले दिउँसो 1 बजे हुने सीवाईसी अत्तरिया र महेन्द्रनगर युनाइटेड बीचको विजेतासँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। सीवाईसी अत्तरिया र महेन्द्रनगर युनाइटेड बीचको एलिमिनेटर खेल दिउँसो 1 बजेपछि सुरु हुनेछ। सुभाष खकुरेलको कप्तानीमा रहेको युवा टोली सीवाईसी अत्तरिया विनोद भण्डारीको नेतृत्वमा रहेको युनाइटेडसँग प्रतिस्पर्धा गर्न लागेको हो। 6 टोली सहभागी प्रतियोगिताको विजेताले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछ।